एन्फाले आइतबारदेखि हुने साफ अन्डर 20 च्याम्पियनसिपको खेल तालिका सार्वजनिक गरेको छ। बुधबार एन्फाले खेल तालिका सार्वजनिक गरेको हो। नेपालसहित बङ्गलादेश, श्रीलङ्का, भारत, भुटान र माल्दिभ्स गरी 6 देशले सहभागी जनाएको साफ अन्डर 20 च्याम्पियनसिप आइतबारदेखि सुरु हुँदैछ। 6 देश सम्मिलित च्याम्पियनसिपमा नेपाल, बङ्गलादेश र श्रीलङ्का समूह एमा परेका छन् भने भारत, भुटान, माल्दिभ्स समूह बीमा परेका छन्। च्याम्पियनसिपका लिग चरणका 6 खेल, सेमिफाइनलका 2 र फाइनल गरी जम्मा 9 खेल हुनेछन्। च्याम्पियनसिपको पहिलो तथा उद्घाटन खेलमा आइतबार साँझ 4 बजे हुने खेलमा नेपालले श्रीलङ्काको सामना गर्नेछ। त्यस्तै बिहिबार नेपालले बङ्गलादेशको सामना गर्ने खेल तालिका रहेको छ। सम्पूर्ण खेलहरू दशरथ रङ्गशालामा हुने खेल तालिका रहेको छ। यद्यपि अस्ति मङ्गलबार चर्च बोय युनाइटेड र पारो एफसी बीच भएको एएफसी च्यालेन्ज लिग प्रिलिमिनरी स्टेजको खेलमा खेल मैदान हिलाम्बे हुँदा खेलाडीलाई केही असहज भएको थियो। त्यसको भने चौतर्फी आलोचना पनि भएको थियो। खेल मैदान अन्तर्राष्ट्रिय खेल खेल्न योग्य नभएको भन्दै अन्तर्राष्ट्रिय खेलका लागि प्रतिबन्ध लागेको दशरथ रङ्गशाला करिब एक वर्षपछि मात्र नेपाली दर्शकले खेल हेर्न पाएका थिए। अझै पनि मैदान खेल खेल्न योग्य देखिएन। यस्तो मैदानमा खेल खेल्न सम्भव छ या अन्य कुनै वैकल्पिक मैदानको प्रयोग गर्ने भन्ने सन्दर्भमा भने अहिलेसम्म कुनै निर्णय आएको छैन। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा सुझाव लेख्दै भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी आगामी दिनमा नेपाली खेलकुद, क्रिकेट, भलिबल र फुटबल जस्ता खेलहरूसँग सम्बन्धी विभिन्न भिडियो ल्याएर तपाईँहरूमाझ आउने नै छौँ। आजको भिडियोबाट भने हामी बिदा लिन्छौँ। नमस्ते, जय देश, जय खेलकुद।